हामी किन पोलिटिक्समा आएको छौँ? किनभने आजको व्यवस्था हेऱ्यो भने जनताले आफ्नो लागि बोल्ने क्षमता गुमाइसकेको छ। जनतालाई आफूलाई पर्दा, आफूलाई दुख्दा आया भन्नु नसक्ने स्थिति छ आज। अनि त्योभन्दा ठुलो विकनेस अरू केही पनि हुँदैन। तर आइरनीको कुरा के छ भने जनताले त आफ्नो लागि बोल्नु सकेन सकेन, तर सरकारले पनि आफ्नो लागि बोल्नु सकेको छैन। यहाँ आज सरकारले पनि यस्तो लुते सरकार छ जो चाहिँ सिक्किमको लागि बोल्नु सक्दैन, जनताको लागि बोल्नु सकेको छैन। हाम्रो आज 50 इयर्स अफ सेलिब्रेसन हामीले अब्जर्भ गरिरहेको छौँ, स्टेटहुडको सेलिब्रेसन। अनि यो जतिको सिम्बोलिक, डेमोक्रेटिकली सिम्बोलिक इभेन्ट अरू केही पनि छैन आजको दिनमा सिक्किमको लागि। तर यो अपर्च्युनिटी पनि यो सरकारले गुमायो। हाम्रो पोलिटिकल डिमान्ड एउटा पनि राख्नु सकेन। त्यसै कारण सिक्किमको राजनीतिमा एसडिएफको युवा, प्रजातान्त्रिक सोच भएको युवाहरू अगाडि आउनुपर्छ। अनि अहिले सिक्किमभरि हामी घुम्दाखेरि मैले यो पहिलोपल्ट सुनेको होला कि आजको दिनमा चाहिँ आमाहरूले आफ्नो सुन बन्धक राखेर घर चलाउँदैछ। आमाहरूले सुन बन्धक गरेर चाहिँ आफ्नो घर चलाउने स्थिति सिक्किममा भइसक्यो। अनि त्यो सुन पनि उकास्नु नसकेर चाहिँ आमाहरूको त्यो सुनको दोकानमै परिरहेको छ। जनताकोमा पैसा छैन। गभर्मेन्टले ट्याक्स गरेर मान्छेदेखि नै पैसा उठाएर चाहिँ जनता गभर्मेन्ट चलाउने काम गरिरहेको छ। अनि युथहरूको अगाडि चाहिँ आफ्नो भविष्य देख्नु नसक्दाखेरि चाहिँ एकपट्टि सुसाइड देख्दैछ, एकपट्टि ड्रग्स देख्दैछ। भनेपछि सिक्किमको हालत के भइसक्यो? अनि यो किन भएको हो भने चाहिँ आजको दिनमा चाहिँ सबै पावर चाहिँ गभर्मेन्टको हातमा सेन्ट्रलाइज भएको छ, जस्तै त्यो समयमा पनि भएको थियो। तर एसडिएफ पार्टीको जुन जन आन्दोलनले चाहिँ त्यो पावरलाई चाहिँ फेरि जनतालाई गएर दिएको थियो। अनि आज हामी एसडिएफ पार्टीको युवाहरू, एसडिएफ पार्टीको कार्यकर्ताको अगाडि हाम्रो लागि त्यही एम छ कि फेरि पनि हामीले त्यो पावर चाहिँ मिक्तोग्याङदेखि खोसेर जनताकोमा पुर्याउनुपर्छ। त्यसै कारण आज म एउटा सिक्किमको छोरीको हैसियतमा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज सबैजना युथ, सिक्किमको युथ, सिक्किमको जनता तपाईँहरूले अगाडि आउनै पर्छ, तपाईँहरूको दबिएको आवाज उठाउनै पर्छ। एसडिएफ पार्टी तपाईँहरूको साथमा छ, पवन चामलिङ तपाईँहरूको साथमा छ, अनि एसडिएफ पार्टीको नयाँ युवाको पुस्ता तपाईँहरूको साथमा छ। आजदेखि हामीले यो ढाँटको राजनीति हामीले एक्सेप्ट गर्नु हुँदैन, हामीले रिजेक्ट गर्नुपर्छ। यो सिक्किम विरोधी पोलिटिक्स हामीले रिजेक्ट गर्नै पर्छ। अनि हामी सबैजना मिलेर फेरि पनि जनता राज र गुड गभर्नेन्स फर्काएर फेरि सिक्किममा सुख र शान्ति लिएर त्यस्तो राम्रो फेरि गभर्मेन्ट इस्टाब्लिस गर्नको लागि हामी तयारी हुनुपर्छ, कम्मर।